नमारेको भए त्यस्तो हुन्छ, चोटपटक हुन्छ। हात पुरा छिया छिया भएको छ होइन, छिया छिया भएको छ, खुट्टामा निल छ, यो पछाडि घिस्रेको छ होइन, नङ खुट्टामा फुटेको छ।
नङ एउटा फुटेछ।
यति बेला हामी सोह्रखुट्टे प्रहरी वृत्त अगाडि छौँ दर्शकवृन्द। यहाँनिर यति बेला पछाडि भिड देखिराख्नु भएको छ, जुन भिड सोह्रखुट्टेकै इलिप्स स्कुलको होस्टलमा एकजना धादिङ निवासी अभिषेक तामाङ भन्ने एकजना बच्चाले आत्महत्या गर्यो, जुन आत्महत्या चाहिँ एकदमै रहस्यमय मानिरहेका छन् उनका परिवारले।
मेरो छोरालाई मारेकै हो, मेरो छोरालाई जसरी भने न्याय चाहिन्छ सरहरू, सर होइन।
मृतक अभिषेक तामाङका परिवार यति बेला यहाँ हुनुहुन्छ। साथै आज जाहेरी दर्ता गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, अभिषेक तामाङ लामो समयदेखि करिब 13 महिनादेखि इलिप्स स्कुलमा, विद्यालयमा र त्यहीँको होस्टलमा बसेर अध्ययन गरिरहेका थिए र केही दिन अगाडि उनलाई उनकै होस्टलमा मध्यरातमा आत्महत्या गरेको भन्ने सन्देश परिवारलाई दियो, तर उनको मृत्युलाई यति बेला रहस्यको ढङ्गले हेरिएको छ। दर्शकवृन्द,
टोइलेट सफा लागि गर्न, यातना दिनको लागि मैले त्यहाँ राखेको, पहिल्यै सक्दैन भन्नुपर्ने थियो तिनीहरूले। भित्र के भइरहेछ केही सूचना दिँदैन हामीलाई।
अभिषेक तामाङको शरीरभरि चोटहरू र निलामहरू देखिएको परिवारको दाबी छ। साथै उनको कान र शरीरका विभिन्न अङ्गहरूबाट रगतहरू बगेको अवस्थामा फेला परेको, साथै खुट्टाका नङहरू, हातका नङहरूबाट रगत बगिरहेको कुराहरू परिवारले हामीलाई बताउनु भएको छ। दर्शकवृन्द, यस हिसाबले पनि अभिषेक तामाङको मृत्युलाई यति बेला रहस्यमय ढङ्गले हेरिएको छ। अब यहाँ जाहेरी दर्ता हुन्छ अथवा हुँदैन, जो शङ्का गरिएको दोषी हुनुहुन्छ उहाँलाई निष्पक्ष छानबिन गरी कारबाहीको दायरामा ल्याउँछ ल्याउँदैन भन्ने छुट्टै बहसको विषय बनेको छ। दर्शकवृन्द,
हेर्नु त यो होइन, पुरा शरीरमा चोट छ। यसमा देब्रेपट्टि पुरा टाढा फुटेको छ, यो कन्चेटमा हानेको पुरा निलो छ, यो देब्रेपट्टि कान सुन्निएको छ, पुरा निलो र निलो भएको छ, होइन, बालुवा छ।
बालुवै बालु
अनि यो घाँटी कस्तो छ भने होइन, घाँटी पुरा यसरी घिस्रेको, यसरी घिस्रेको, मासु यसरी मासु सबै बाहिर गएको, ब्लड आएको, ब्लड आएको। त्यो डक्टरले के भन्यो भने यो कुटपिट गरेर मरेको होइन, यो सुसाइड नै गरेको हो भन्ने कुरा गर्यो त्यसले।
होइन, अब त्यसो भनेर म भन्छु
होइन, भन्न मिल्दैन अरे भन्ने कुरा गर्यो। यो मर्डर गरेको यो भन्न मिल्दैन,
यो मारेर पिटेकै हो, तर हामीले यसो रिपोर्ट भन्नु यो निकाल्न मिल्दैन भने हो कि।
भन्न मिल्दैन भन्ने कुरा चाहिँ गर्यो।
रिपोर्ट आइसक्यो, रिपोर्ट चौकीमा छ, डेस्क कार्यालयमा छ।
रिपोर्ट आइसक्यो, यहाँ आइसक्यो।
रिपोर्ट यहाँ आयो, यहाँ रिपोर्ट हामीले दिन मिल्दैन। यहाँ
रिपोर्टमा चाहिँ के आयो?
रिपोर्टमा चाहिँ नै रिपोर्टमा
रिपोर्टमा घाउ चोट केही पनि देखाएन। के थेला थे त ताम्बङ या रिपोर्ट तामुला पङ्गे
के आयो भने
रिपोर्टमा चाहिँ अब आफै सुसाइड गरेको भन्ने रिपोर्ट आयो भन्ने कुरा आएको छ कि अहिले हामीलाई।
त्यो आयो।
अब हातमा चाहिँ परेको छैन, कुरा चाहिँ सुनेको कि।
यो हत्या डक्टरले यो हत्या गरेको चाहिँ भन्न मिल्दैन हामीले भन्ने कुरा आयो। मेरो छोरो उनीहरूले नमारेको भए त्यस्तो हुन्छ, चोटपटक हुन्छ। हात पुरा छिया छिया भएको छ होइन, छिया छिया भएको छ, खुट्टामा निल छ, यो पछाडि घिस्रेको छ होइन, नङ खुट्टामा फुटेको छ।
नङ एउटा फुटेछ।
अनि यो कन्चेटी पुरा अल्को भएको छ, यो गाला अल्को भएको छ, निलो न निलो भएको छ, अब देब्रेपट्टि कान होइन निलो निलो भएको, अर्को न अर्को भएको छ, बालुवा पसेको छ होइन, बालुवा पसेको छ। यो कन्चेट पुरा निलो भएको छ। अनि डक्टरले किन त्यस्तो भनेको भन्नुहोस् त, किन त्यस्तो भनेको मेरो छोरालाई त्यस्तो देख्दा देख्दा पनि? झुन्डेको मान्छेको निल मात्रै हुन्छ, ब्लड कसरी आयो? यो मासु कसरी पिल्स्यो माथि, मासु यसो कसरी पिल्स्यो, ब्लड कसरी आयो?
मारेको भए पनि यस्तो कानमा चाहिँ घाउ छ कि यसरी चोप्चैका अनि बालुवै बालुवा, कानभरि बालुवै बालुवा छ।
घाउ पनि छ, घाउ पनि छ। त्यस्तो भने मेरो छोराले आत्महत्या गरेको हुन्छ, झुन्डेर मरेको हुन्छ?
खुट्टोको नङमा फेरि रगतै रगत नि।
मेरो छोरालाई मारेकै हो, मेरो छोरालाई जसरी भने न्याय चाहिन्छ सरहरू, सर होइन।
हजुर,
त्यस्तै भन्यो, त्यस्तै भन्यो।
के भन्यो डक्टर?
कानुनमा छैन रे, कानुनमा छैन रे।
कानुनमा छैन भनेर? हजुर हजुर।
हामीले यो उनीहरूले यो मारेको, यो मारेकै हो भन्ने मिल्दैन रे, कानुनमा छैन भन्ने कुरा गर्यो। मेरो छोरो कसरी कसरी होइन, त्यसरी त मर्दैन नि मेरो छोरो, झुन्डेर त मर्दै मर्दैन। मेरो बाउ एकदम खुसी थियो।
एउटा जुत्ताको मोजा
मेरो संसार उजाडिएको छ।
त्यो होस्टेल खारिज त गर्नै पर्छ कि त्यो।
कसरी भनी न्याय चाहिन्छ मेरो छोरालाई,
हामी त गर्नै पर्छ।
सुन्नु न, तपाईँहरूलाई एउटा आरोप पनि आएको छ नि 10 लाखमा मिल्यो अरे भन्ने कुराहरू के।
न्याय
छैन, त्यो पुलिसले भनेको हो, त्यो अस्ति जुलुस गर्दा त्यो
म दिन्छु भनिरहेको छु त।
त्यही त, यहाँ चाहिँ अनि कसले भन्नुभएको तपाईँलाई?
म त्यसलाई 10 लाख 10 लाख होइन, त्यसलाई म 20-30 लाख नै
पुलिसले भनेको।
तपाईँ
दिन्छु।
हामी चाहिँ त्यो उता पोस्टमा के अरे पोस्टमा गएको थियो माथि, अनि त्यो पीडितहरूले सुनाएको कि
मेरो छोरा सही सलामत यहाँ लिएर आउनु पर्यो नि, त्यो मान्छेको यहाँ लिएर आउनु पर्यो नि।
त्यस्तो आरोप लागेको छ कि तपाईँलाई?
भनेपछि हजुरहरू चाहिँ पैसा मिल्नेतिर जानु भएको छैन,
छैन, त्यो
नै त्यस्तो
छैन छैन
कोसिस
पैसा
छैन छैन।
केही पनि?
मलाई ज्यानको ज्यानै चाहियो, यहाँ ज्यानको ज्यानै चाहियो।
हजुर।
खुनको बदला खुन त चाहियो नि,
20-30 लाख म दिन्छु त्यसलाई, म दिन्छु, जति लाग्छ करोडौँ नै चाहिन्छ भने म दिन्छु त्यसलाई। मेरो छोरा चाहियो नि त, मेरो सहारा चाहियो नि त, यहाँ जसरी नै चाहियो म दिन तयार छु त्यसलाई।
जस्तो
मेरो छोरालाई न्याय चाहिँ जसरी नै चाहिन्छ, हत्यारालाई सजाय चाहिँ जसरी नै पाइन्छ, पाउनै पर्छ, जसरी नै पाउनै पर्छ। यहाँ यो सबै यो मिलेर मेरो छोराको यो गुपचुप त गर्न पाइँदैन नि, पाइन्छ त? पाइँदैन नि।
हजुर चाहिँ बाहिर हुनुहुन्थ्यो वैदेशिक रोजगारीको लागि, कुन देशमा हुनुहुन्थ्यो?
हजुर हजुर, म बाहिर हुनुहुन्थ्यो, म साइप्रसमा।
कुन देश? साइप्रसमा। हजुर। छोरासँग कहिले कुराकानी भएको थियो तपाईँको अन्तिमपल्ट?
यो लास्ट चैतमा भएको थियो लास्ट होइन, लास्ट इक्जाम सिद्धिएपछि कुरा भएको थियो, त्यति मात्रै हो।
हजुर। के कुराकानी गर्नुहुन्थ्यो होस्टेलमा? मलाई टर्चर हुन्छ, यातना हुन्छ, अलि मलाई गाह्रो छ भनेर त्यस्तो कुरा केही गर्नुभएको तपाईँसँग तपाईँको छोराले?
होस्टेलमा चाहिँ, होस्टेलमा हजुर हजुर, यसपालि म अलरेडी इक्जाम सिद्धियो मम्मी होइन, इक्जाम सिद्धियो। त्यसमा चाहिँ कुनै सरहरू इङ्ग्लिस पढ्ने सर चाहिँ राम्रो छैन, मलाई मात्रै होइन अरू सबै बच्चाहरू चाहिँ टर्चर दिन्छ।
रानी सर
मैले नगरेको, मैले घरमा मेरो बाबाआमाले गर्न नदिएको काम त्यसले गर्न लगाउँछ मम्मी यहाँ भन्थ्यो।
हजुर। के के काम गर्न लगाउनुहुन्छ भने?
अनि मैले चाहिँ पुरा बाहिरको पुरा सफा गर्न लगाउँछ अरे होइन,
पुछा लाउन दिने, टोयलेट सफा गर्न लाउने,
हजुर।
बाहिरको सबै सफा गर्न लगाउँछ अरे।
माथि छत जस्तो त ऊहरू चढेर सफा गर्ने,
अनि यो रुम सफा गर्न लगाउँछ अरे, टोइलेट सफा गर्न लगाउँछ अरे होइन।
त्यो त रुम त सिकेको हो।
अनि यो खानपिनमा पनि अलिकति प्रब्लम थियो अरे। अहिले चाहिँ अस्तिको बेलामा चाहिँ अहिले चाहिँ अलिकति मिठै खाना दिएको छ, हप्तामा एकचोटि मासु चाहिँ दिन्छ भन्ने कुरा चाहिँ गरेको थिएँ होइन। मेरो बच्चा खुसी नै थियो त्यो बेलासम्म त। अनि पहिला पहिला पनि पहिला फर्स्टमा हुँदाखेरि त कस्तो भन्थ्यो भने मलाई अनकम्फर्टेबल चाहिँ अब नयाँ नयाँमा भएर होला होइन, तिमीलाई बानी पर्छ बाबु बस होइन, तिमी जस्तो अरू बच्चाहरू पनि त्यहाँ राखेको छ, बानी पर्छ अलिक दिन, केही वर्ष एक साल त हो, एक साल दुई साल त हो, त्यसपछि म निकालिहाल्छु त्यहाँबाट। तेरो दिदीहरूको समय छैन, पढाइमा अलिकति तिमीलाई टाइम दिँदैन, दिन पाउँदैन भनेर मैले त्यहीँ राखेको हो कि। भर्खर 13 महिना मात्रै भयो मेरो बच्चाले त्यहाँ राखेको, 13 महिना मात्रै भयो। मेरो बच्चाको भविष्य बन्छ कि भनेर मैले तिनीहरूलाई सुम्पेर राखेको हो कि होइन भन्नुहोस् त।
अनि हामीलाई भेट्न नै दिनु हुँदैन थियो।
तिनीहरूलाई मैले मार्नको लागि दिएको थिएँ, तिनीहरूले के भने पहिल्यै भन्नुपर्ने थियो, तिम्रो बच्चा यस्तो छ उस्तो छ होइन। म राख्ने थिएन नि मेरो बच्चालाई राख्ने थिएन नि।
हो नि,
हामी पढ्न तिम्रो बच्चालाई सम्हाल्न सक्दैन भने पहिल्यै सूचना दिनु पर्दैन हामीलाई, त्यस्तै अप्ठ्यारो परेको छ भने। मेरो बच्चालाई जसरी भए नि यहाँ न्याय चाहिन्छ, अपराधीलाई सजाय चाहिँ पाउनै पर्छ होइन। मेरो दुई घरको एउटा सन्तान मात्रै, त्यो एउटा छोरो मात्रै हो, एउटा मात्रै छोरो, सहारा भन्यो भने त्यही हो।
एउटा मात्रै छोरा।
मेरो तिनवटा बच्चा छ, दुईवटा छोरी छ, एउटा छोरा हो, कान्छो छोरा हो त्यो। त्यसको भविष्य बन्छ कि भनेर मैले त्यहाँ राखेको थिएँ होइन। म उनीहरूकै लागि, उनीहरूकै मुख हेरेर हेर्नको लागि उनीहरूको भविष्य बन्छ कि भनेर वैदेशिक रोजगारको लागि बाहिर गएको थिएँ। यस्तो हुन्छ भनेर म राखेको थिएँ होइन नि त। किन यस्तो गरे आज? मेरो छोरालाई न्याय जसरी नै पाउनुपर्छ, त्यो अपराधीलाई सजाय पाउनै पर्छ।
जस्तो यो होस्टेलसम्म कसरी ल्याइ पुऱ्याउनु भयो तपाईँले? यो होस्टेलमा राख्नको लागि स्कुलसम्म कसरी ल्याइ पुऱ्याउनु भयो तपाईँको?
स्कुल मैले गाउँमा थिएँ पहिला होइन, गाउँमा थिएँ।
हजुर, तपाईँको बच्चालाई गाउँबाट? हजुर।
अनि त्यसपछि गाउँमा पनि अब त्यही त हो, बच्चा बच्ची धेरै स्कुलै जाँदैन होइन, यो बिग्रियो, अब सहरमा अलिकति सुध्रिन्छ कि भनेर लिएर आएको थिएँ। अनि मेरो छोरी दुईवटा छ होइन, एउटा कान्छीले चाहिँ म गाउँमै पढ्छु भनेर गाउँमै पढेँ, अहिले 10 क्लासमा छ होइन। जेठी छोरी अहिले 12मा छ। बाबुलाई त टाइम दिन पाइँदैन, 5 बजी त्यो कलेज गइहाल्छ, बाबुलाई टाइम दिन पाइँदैन, बाबु एक सालको लागि मात्रै हो होइन।
हजुर।
अनि दिदीहरू फ्री भएपछि त तिम्रो लागि टाइम दिन पाइन्छ भनेर मैले 1 साल 2 सालको लागि मैले त्यहाँ राखेको हो।
चिनजानको आधारमा राख्नुभयो कि तपाईँ कसरी?
चिन्जानै भएर मेरो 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 बोजू हुनुहुन्छ, सासू हुनुहुन्छ, उहाँले नै भन्नुभएको राम्रो स्कुल छ, उहाँको छोरी पनि उहाँ त्यही स्कुलमा पढ्नुहुन्छ।
हजुर। ए हजुर।
मेरो सासू कान्छी सासू हो यो।
हजुर।
अनि यस्तो हुन्छ भनेर हामीलाई के थाहा?
योभन्दा अगाडि दुईजना मरिसकेको रहेछ, दुईजना मारेको रहेछ।
जस्तो योभन्दा अगाडि पनि त्यो स्कुलमा होस्टेलमा होइन अन्य विद्यार्थीहरूको पनि मृत्यु भएर छ, तपाईँहरूले थाहा पाउनुभयो? तपाईँले थाहा पाउनुभयो त्यो कुरा?
अहिले मात्रै निस्क्यो
थाहा पाउनु
नै अहिले
हो।
भएको थिएन?
मात्रै हो, नै पहिला थाहा थिएन।
हजुर।
त्यो थाहा पायो हामी किन जान्थ्यो र?
पहिला त सबै लुगाएको त अनि कहाँबाट बुझ्नु परेको त अनि थाहा पाउनु।
यस्तै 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 पहिल्यै यस्तो कुरा थाहा पाएको भए मेरो बच्चालाई म किन राख्थेँ त्यहाँ भन्नुहोस् त?
त पुरै गुन्जु गरेको हो क्या।
त्यो चाहिँ अब वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो, दुःख गरेर होइन छोरा छोरी पढाउनु हुने तपाईँले, अब अहिले कामै, हजुर हो नि, अहिले कामै छोडेर छुट्टीमा आउनुभयो।
म त्यसको मेरो छोराको भविष्यको लागि गएको थिएँ। मैले तिनीहरूलाई मेरो बच्चालाई त्यहाँ पोछा लगाउन लागि, सफा गर्नको लागि, टोइलेट सफा गर्नको लागि, गर्न यातना दिनको लागि मैले त्यहाँ राखेको। पहिल्यै सक्दैन भन्नुपर्ने थियो तिनीहरूले। भित्र के भइरहेछ केही सूचना दिँदैन हामीलाई। मेरो बच्चा ऊ इन्डियामा गयो होइन, के खेलाडीमा मिडियाहरू सबै लिएर आयो, हामीलाई सूचना त दिए तर डिटेलसित बताएन तिनीहरूले।
खेल पनि खेल्नुहुन्थ्यो तपाईँको छोराले?
मेरो छोराले सबैमा ट्यालेन्ट छ, सबैमा ट्यालेन्ट छ।
हजुर।
यो यसमा यो काठमाडौँ भेलीमा सबैमा टप थियो मेरो छोरा होइन, थियो।
कराते खेल्नु
ए
तर स्कुलमा के भइरहेको छ हामीलाई इन्फर्म त दिनु पऱ्यो नि, त्यो पनि दिँदैन।
जस्तो अभिभावकहरूलाई दिँदो रहेछ स्कुलको।
भेट्न जाँदाखेरि मेरो छोरी छ, दिँदो रहन्छ, दिएन पनि।
दिनु बानी गर्नु
हजुर।
मैले टाइम टाइममा बुझ्न जाऊ के भइरहेछ, आफ्नो भन्ने त को छ भन्नुहोस् त, कोही पनि छैन नि त। उज्जवल भविष्य भने पनि अब केयर गर्ने त तिनीहरूले हो नि त। भेट्न जाँदाखेरि पनि मेरो बच्चालाई दिँदैन थियो अरे, उल्टै मेरो आफन्तलाई हप्काएर पठाउने थियो अरे होइन, भेट्न पाइँदैन, बानी पर्छ, बच्चाहरूको बानी बिग्रिन्छ भन्थ्यो अरे आफन्तलाई भेट्न जाँदाखेरि। मैले 1.5 साल मतलब यो 13 महिनाभित्रमा मेरो बच्चासित धेरै कुरा गर्नु पऱ्यो। पहिला यो सुस्मिता मिस हुँदाखेरि चाहिँ हप्तै पछि कुरा हुन्थ्यो होइन, उहाँ अहिले हुनुहुन्न, उहाँसित चाहिँ कुरा हुँदैन थियो, कुरा हुन्थ्यो उहाँ।
सुस्मिता म्यामले त के भन्थ्यो अरे, मेरो छोरीले भनेको सुस्मिता म्याम हुने बेलामा त्यो सरले बेसरी टर्चर गर्थ्यो अरे। सर मैले पढाएको विद्यार्थीलाई तपाईँले केही छुनु नि पाउँदैन, केही पनि गर्नु पाउँदैन, मैले पढाउने विद्यार्थी हो यो भनेर म्यामले भन्थ्यो अरे कि। सुस्मिता मेरो छोरीको साथी हो, सुस्मिता म्याम मेरो छोरी सँगसँगै गयो त्यो।
अब यो खबर थाहा पाइसकेपछि तपाईँ अहिले त्यहाँबाट छुट्टीमा आउनुभएको हो कि कसरी आइपुग्नु भयो?
मलाई त अब डिटेलसित बताइन होइन, डिटेलसित मेरो बोजूले मलाई कल गरे होइन, बाबु एकदम बिमारी भएको छ, अशक्त छ, मम्मीलाई बोलाएको छ भनेर नै म इमर्जेन्सीमा आएको हो।
हजुर हजुर।
मलाई यस्तो फेरि लास्टमा के भन्यो भने बाबुलाई के भएको रहेछ त, केही अब यो मेरो बाबु टाइकोन्डो खेलेको छ, केही चोटपटक लाग्यो कि होइन, कराते खेलेको छ होइन, चोटपटक लाग्यो कि साधारण चोटहरू होला भनेर मैले चाहिँ चित्त दुखे, मतलब चित्त त बुझिरहेको थिएँ, बुझाइराखेको थिएँ। अनि एक्कासी फेरि बोजूले बाबु यो दुनियाँमै हुनुहुन्न भन्ने कुरा गर्दाखेरि त म छाँगाबाट खसेको जस्तो भयो होइन। फेरि एक्कासी मेरो भिसा पनि सकिएको थियो, इमर्जेन्सी एक्कासी गएर मेरो म्याडमले रिक्वेस्ट गरेर त्यहाँ भिसा बढाएर आएको हो म, टिकट एक्कासी एयरपोर्टमै काटेर आएको म।
यति बेला बाबुको मृत्युले धेरैवटा प्रश्न छोडेको छ। उसको मृत्यु हो वा आत्महत्या हो, त्यो हत्या हो अथवा आत्महत्या हो, त्यो पछि अनुसन्धानपछि थाहा होला। यदि हत्या हो भने किन हत्या गरियो जस्तो लाग्छ र आत्महत्या गर्यो भने किन आत्महत्या गर्यो जस्तो लाग्छ हजुरलाई?
मेरो छोरालाई मारेकै हो होइन,
मारेको हो क्या, कुटी कुटी पिटी पिटी
मार्नुपर्ने कारण केही हुनसक्छ?
मार्न पर्ने कारण चाहिँ मेरो यो बच्चाहरूले भनेअनुसार चाहिँ, बच्चाहरूले भनेअनुसार अनि मेरो बाबुले पहिला पहिला चाहिँ यो सुनाअनुसार
हजुर हजुर।
चाहिँ मेरो बाबुले चाहिँ आत्महत्या हुँदैन जस्तो, आत्महत्या चाहिँ होइन गरेकै होइन मेरो बाबुले।
आत्महत्या गरेकै होइन यो बाबुले, हत्या नै गरे हो।
कसले पताउँछ कि यो यसरी मर्छ भनेर?
यदि मेरो छोराले आत्महत्या के कारणले गर्छ, के कारणले गर्छ,
11 वर्षको बच्चालाई के
कसरी गर्छ मेरो बच्चाले?
कति टेन्सन नि हुँदैन नि
मिठो खानु पाए, राम्रो लाउनु पाए, खुसीमा हिँड्नु पाए, फुरुफुरु भएर उफ्रेर हिँड्ने बच्चा हो त्यो।
मेरो बच्चा एकदम खुसी थियो, एकदम खुसी थियो मेरो बच्चा, एकदम सबैसित। यदि रिसाएको छ भने एकान्तमा गएर बस्छ,
त्यो एकान्तमा गएर बस्छ।
यस्तो के अब बच्चा सुसाइड गरेको भए पनि एउटा नोट लेख्थ्यो होला आमाको लागि होइन, म यस्तो भयो भनेर लेख्थ्यो, लेखेर एउटा केही लेखेर त गर्थ्यो होला नि त उसले त होइन, बच्चाले त।
रुन्छ होइन, रुन्थ्यो। अनि सबैसँग एकजनासँग अपसेट छ भने होइन, रिसाएको छ भने के भने साथीहरूसँग बसेर घुलमिल गरेर हाँसखेल गरेर बस्छ, के भने एकान्तमा कुनामा गएर रुन्छ मेरो छोरा, त्यस्तो थियो होइन। सबैसँग हाँसी खेली गरेर थियो, त्यस्तो केही पनि थिएन।
त्यस्तो नराम्रो केही नै थिएन होस्टेलको बच्चाहरूले भने।
उमेरै होइन नि त्यो उ गर्ने।
तर मेरो छोरालाई चाहिँ मारेकै हो यिनीहरूले, मारेकै हो मेरो छोरालाई।
हुन्छ हुन्छ दिदी, अब यो न्यायको लागि हामी निरन्तर रूपमा पहल गर्नेछौँ।
मेरो छोरालाई न्याय चाहिँ
तपाईँले आफूलाई सम्हाल्नु होला।
त्यो सरहरूले बच्चा मारेर कहाँनिर कुन डन्डीमा झुन्डाएको भन्ने कुरो नि थाहा रहेनछ।
थाहा रहेनछ।
त्यो प्रिन्सिपलले त्यो डन्डीमा भनेर देखाएको, प्रिन्सिपलले यही डन्डीमा हो सर भन्दाखेरि
एउटा न एउटा बेडमा, एउटा न यो बेडमा भन्ने कुरा गरेको छ।
मैले त देखाएको,
हो यही हो भन्दाखेरि आखिरीमा हामीले फोटो आमाको लागि प्रुफ पठाउनु फोटो
मैले देखाएको,
बेल्टमा झुन्डेको छ क्या।
निकाल्दाखेरि साइडमा छ बच्चा, साइडमा छ त्यो बच्चा।
ए रिपोर्टमा पनि गलत लेखेको छ, गलत रिपोर्ट गरेको छ डक्टरहरूले।
मैले देखाएको, मैले यहीँ देखाएको, यसमा देखाएको, देखाएको
आत्महत्या कसरी गर्न सक्छ? यो यत्रो यत्रो यो छ, यो डोरी यो बेल नै होला होइन, यसरी घिस्रेको छ होइन।
कसरी तानिदिएको छ हेर्नु।
यो मासु पुरै पिल्सेको छ, ब्लड आएको छ,
हस् दिदी, धन्यवाद तपाईँहरूलाई।
मेरो छोरालाई जसरी भने न्याय दिलाउनु पर्यो तपाईँहरूले।